अब चाहिँ कृष्ण जन्म महोत्सव हुँदैछ सप्ताहमा।
वृषपर्वाको पुत्री हुनुहुन्छ शर्मिष्ठा, शुक्राचार्यकी छोरी हुनुहुन्छ देवयानी। शर्मिष्ठा र देवयानीको मित्रता थियो, तर लुगा फेर भयो।
हामी कृष्ण अष्टमी हेर्न उत्सव हेर्न बसिरहेको छौँ। अब
पछि शुक्राचार्यको त्यो डरले गर्दा ययातिसँग विवाह भएको छ त्यो देवयानीको। शर्मिष्ठालाई दासीका
के भयो बाबु? म त के
वसुदेवले टोकरीमा राखी शिरमाथि, वसुदेवले टोकरीमा राखी शिरमाथि, पुर्याउनु भो गोकुलमा शेषनागले ढाकी, पुर्याउनु भो गोकुलमा शेषनागले ढाकी। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन जागरणै बसेर। हे कृष्ण
हजुरलाई सम्झेर गर्छु भजन जागरणै बसेर।
हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन जागरणै बसेर। हे कृष्ण
हजुरलाई सम्झेर गर्छु भजन जागरणै बसेर।
सक्यो।
कृष्ण गर्छु भजन जागरणै बसेर, कृष्ण गर्छु भजन
जागरणै बसेर।
गोविन्द भगवान की। खेलिरहनु भएको देख्नुभयो, त्यो मुखाकृतिलाई देखेर उनीहरूको त सातो गयो। पहिला आवाज निक्लिएन, बल्ल बल्ल आवाज आयो, चिच्याउँदै गए, बाबा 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 बधाई हो बधाई हो भनेर चिच्याउँदै दौडिए। नन्द बाबा दौडिएर आउनुभयो, के को बधाई? बाबा सित्तैमा त भन्दैनौ, त्यो हजुरले लाउनु भएको गलाको हार साह्रै राम्रो, साह्रै महँगो मन परेको दिनुहुन्छ भने भन्छौँ, म पक्का दिन्छु, लु भन। बाबा हजुरको घरमा एकदम सानो प्यारो एकदम चम्किलो उज्यालो बालकको जन्म भएको छ, बाबा बधाई हो बधाई हो। यस्तो भनेपछि त नन्द बाबा त उफ्रिनु भएछ, नाच्नु भएछ, गलामा भएको हार त्यो माला निकालेर दिनुभयो। अनि त यति खुसी हुनुभयो कि त्यो बालकको नाममा पहिल्यै नाल छेदनभन्दा अगाडि नै सङ्कल्प गर्नुभयो, म दान गर्छु भनेर। त्यसपछि जानुभयो। अब जानुभएको छ नदीमा, यमुनाजीमा स्नान गर्नुभयो, धोती बगलबन्दी लगाउनु भएको छ, त्यसपछि पगडी धारण गर्नुभयो, तिलक धारण गर्नुभयो, सातवटा तिलका पर्वतहरू दान गर्नुहुन्छ। त्यसपछि अनि फर्केर आउनुभयो। अब धुमधामसँग उत्सव मनाउने तयारी गर्नुहुन्छ नन्द बाबाले। केही छुटपुट कथाहरू छन् अहिले यो बिचमा, भोलि चर्चा गरौँ है त। अब नन्द उत्सवतिर हामी लु। नन्द बाबा बालकलाई लिएर यशोदाजीका साथमा आउँदै हुनुहुन्छ। अब उत्सव मनाउने ठाउँ एउटा बनाइएको छ, उत्सव मनाउने ठाउँतिर आउँदै हुनुहुन्छ। बोले श्री नन्द के लाला यो गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो जी आयो, गोविन्द गोकुल आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो।
नन्द भवन में नौमत बाजे,
नन्द भवन में नौमत बाजे,
मंगल मोद बधायो जी आयो,
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो
जी आयो,
गोविन्द गोकुल आयो।
बाबा यता यहाँ कुर्सी एउटा राख्न मिल्छ होला नि।
कुर्सी ढाक्ने केही? बाबा खोइ बाबा, बाबा नन्द बाबा खोइ, नन्द बाबा। इत गोकुल उत मथुरा नगरी, इत गोकुल यमुना गहरी,
बीच बहत है यमुना गहरी।
नाच्नु नाच्नु। गोकुल में सुख मथुरा में दुख,
गोकुल में सुख मथुरा में दुख।
कंस को मुख कुम्हलायो
जी आयो गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो,
जी आयो।
गोविंद गोकुल आयो।
नन्द घर आनन्द भयो,
कन्हैया लाल की,
नन्द घर आनन्द भयो।
कन्हैया लाल की।
हाथी दिए घोडा दिए
दिए पालकी,
जवानन को घोडा दिए बूढ़न को जवानन को घोडा दिए
पालकी, बूढ़न को पालकी।
नन्द घर आनन्द भयो,
कन्हैया लाल की।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। ल अब भयो, सखीहरू पनि अब बस्दा हुन्छ, सखीहरूले पनि सम्पत्ति लिने हो, अहिले बोकेर आएको मात्रै हो, पछि पछि सरेर बस्ने, अगाडि बस्न पाइँदैन।
हो।
अब बाबा बाबा बाबाका बाबा, बाबाका पनि झन् बाबा को को हुनुहुन्छ, अनि आमाहरू यशोदाजी खोइ, यशोदाजी ओरिजिनल कि डुप्लिकेट? ए ओरिजिनल हो, त्यही त, ए त्यही त हजुर। अब यसो गर्नु, थोरै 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 धेरै हुन्छ, बस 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 बस।
आमा कति क्युट देखा। आमा।
भरे अहिले त कृष्णजीलाई कफ हुन्छ नि फेरि, थाहा छ कि छैन? भयो राख्नुहोस् अब। ल अब बाबा यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ, टोकरीका टोकरी उहाँले मिठाई, लत्ता कपडा सबै, अनि मैले अघि भने जस्तै पैसाको बिट्टाहरू सबै बाँड्नुहुन्छ।
Oh my God.
बाँड्दै गर्दा अलिअलि दही बेसार पनि बाँड्नुहुन्छ। अब आउनुहोस्, उत्सव सुरु गर्छौँ।
नाइ नाइ नाइ, मेरो नयाँ लुगा दसैँको।
ल अब उत्सव सुरु हुन्छ। ल बाबा, एक दुईजना साथी गइदिनु बाबासँग। टाउको छोप्ने भन्दा पनि यसो पछ्यौरा फिजाउनु, भरे फेरि अहिले सम्पत्ति यत्रो कहाँबाट आइलाग्छ। बाबा सुन्नु आउँछ त्यतै मात्रै दिनु, नबोल्नेलाई नदिँदा पनि हुन्छ है, यो नियम। अर्को कुरा, फ्याँक्दाखेरि त्यहाँनिर अब चक्लेट होला, मिश्री होला, नरिवल होला, टाउकोमा लाग्छ। लाग्यो भनेदेखि बिस्तारै होइन, राम्रैसँग फ्याँक्नु, हानेर नफ्याँक्नु, फ्याँक्नु। सुन्नु यता, पहिले भनिदिने गरेको कुरा, लागे बागे बुढियाको दोष हो, झगडा गर्न पाइँदैन। अनि अर्को कुरा यता हेर्नु, अर्को अब तपाईँहरूलाई त्यो चाहिँ मोबाइल, कानको, नाकको ला मेरो भन्न पाइँदैन, डराउनु परेन, तर हरायो भने यहाँ कसैले तिर्दैन। अहिले भन्दा त्यो पनि तिमीहरू बस। अनि यो उभिएर लुछाचुडी गर्न आयो भने नबाँडिकन सर्लक्क फर्किनु, उभिनेलाई नदिँदा पनि हुन्छ।
ओके, म त खाँदैन खाँदैन।
ल यो पैसाको धेरै महिमा छ है, खर्च गर्ने पैसा होइन। ऊ त्यहाँ माथि त पाँच घर आनन्द भयो। बाबालाई बाटो दिनु न, बाटो। बाबु एक दुईजना लाग्थ्यो त, साथी लाग्थ्यो। मण्डपमा अरू नबस्नु, अलि तल बस्नु। अब नन्द घर आनन्द भयो, नन्द घर आनन्द भयो।
कन्हैया लाल की।
तल जानु न, तल जानु, कहाँ यहाँबाट फ्याँकेको त पछाडि कसरी जान्छ? नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
घर आनन्द, नन्द घर आनन्द भयो, घर आनन्द भयो,
गएर आनन्द भयो, सक्यो, रमाइलो भयो। मैले के के पाएँ?
नन्द भयो,
कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
नन्द घर आनन्द भयो, आनन्द भयो, भयो।